पछिल्लो समय आर्थिक अपराधको ग्राफ उकालो लागेको तथ्य सार्वजनिक भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सबैभन्दा बढी मुद्दा दर्ता बैंकिङ कसुरमा हुने गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले मुख्य 10वटा सबैभन्दा बढी दर्ता भएको मुद्दालाई विश्लेषण गर्दा बैंकिङ कसुर पहिलो नम्बरमा रहेको बताएका छन्। गत आर्थिक वर्ष 2081-82मा 6553वटा मुद्दाहरू बैंकिङ कसुरका दर्ता भएको तथ्याङ्क जिल्ला प्रहरी परिसर काठमाडौँको छ। गत वर्ष 12,915वटा मुद्दा दर्ता भएका थिए। प्रहरीका अनुसार बैंकिङ कसुरपछि अभद्र व्यवहारका मुद्दा 1953वटा रहेका छन्। त्यसपछि क्रमशः चोरी, ठगी, लागु औषध, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग, सवारी ज्यान र अङ्गभङ्गका घटनाहरू रहेको प्रहरीको भनाइ छ। चोरीका 951, ठगीका 747, लागु औषधका 431, आत्महत्याका 332, जबरजस्ती करणीका 244, ज्यान मार्ने उद्योग 140, सवारी ज्यान 100 र सवारी अङ्गभङ्ग 74वटा मुद्दा दर्ता भएका छन्।
यी 10 प्रकारका जो हाइएस्ट भोल्युमका क्राइमहरू हुन्, यिनीहरूले चाहिँ 89% चाहिँ टोटल क्राइमको 89% चाहिँ यी क्राइमहरूले ओगटेको अवस्था रहेको छ र त्यसमा पनि सबभन्दा ठुलो भोल्युम चाहिँ ब्याङ्किङ कसुरको रहेको छ।
यस्तै उनले काठमाडौँ जिल्लामा 815 जना प्रहरी दरबन्दी रिक्त रहेको पनि जानकारी दिए। काठमाडौँ जिल्लाको लागि कुल दरबन्दी 4016 भए पनि हाल 3233 जना प्रहरी जनशक्ति कार्यरत रहेको उनको भनाइ छ। जनशक्ति कम भए पनि अपराध नियन्त्रणमा जिम्मेवारीपूर्वक खटिएको प्रहरीको दावी छ।
हाम्रो डेडिकेटेड नेपाल प्रहरीको कुल दरबन्दी सङ्ख्या 4016 हो र 4016मा अहिले हामी 3233, 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत छौँ र यसरी हेर्दाखेरि हामीसँग आज 815 जना दरबन्दी भएका व्यक्तिहरूको कमी छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले गत वर्ष फैसला कार्यान्वयनतर्फ 5512 जनाबाट 24,20,94,859 रुपैयाँ जरिवाना असुल गरेको छ। यस्तै 6,85,50,106 रुपैयाँ बराबरको हुन्डी रकम बरामद गरेको छ। कार्यालयले 12,75,08,828 रुपैयाँ राजस्व दाखिला समेत गरेको जनाएको छ।